सरकार बन्छ। हामी होइन सदनमा मुख फोर्ने, सदनमा तपाईँ चाहिँ दुईवटा पासपोर्ट बोकेर हिँड्ने, दुईवटा नागरिकता बोकेर हिँड्ने, अनि त्यस्तो मान्छेलाई चाहिँ तपाईँ चाहिँ ओलीजी र प्रचण्डजीले चाहिँ किन तिमीहरू चाहिँ उपप्रधान र गृहमन्त्री बनायो भनेर मैले उहाँहरूको अगाडि भनेर औँलो देखाएँ। ल हुन्छ त्यसो गर्नु, अहिले भन्नुहोस् न कम्युनिस्टहरूले, ल काङ्ग्रेसले सम्मान छानबिन समिति बनाउनु पर्यो भन्दाखेरि कम्युनिस्टहरू नमान्ने, तिनैलाई तपाईँहरू कम्युनिस्ट सम्झनुहुन्छ, म के जवाफ के दिनुहुन्छ ल भन्नु। यत्रो करोडौँ रुपियाँ चाहिँ हिनामिना गरेर कति राम्रो नाम राखेका सहकारीको नाम, सुप्रिम सहकारी, सूर्यदर्शन सहकारी, कल्याण सहकारी, नमुना सहकारी, इमेज सहकारी लगाएको छ। अधिकांश तपाईँ चाहिँ ती सहकारीका लुटेराहरूलाई त्यहाँ तपाईँ चाहिँ सरकारमा किन गएका छन् रवि लामिछाने त्यहाँ भन्नुहोस् त। अब त्यहाँबाट बच्नलाई प्रधानमन्त्रीले आएर सफाइ दिने संसदमा आएर, उहाँले हो यो मान्छे निर्दोष छ पत्याउँछ तपाईँका मनले। यहाँ रूपन्देहीमा चाहिँ सहकारी उनीहरूले ठगेका मान्छे यहाँहरू हुनु होला नि, पत्याउनुहुन्छ तपाईँहरू? मलाई के रिस भयो भन्नुहोस् त। मैले त उनलाई अगाडि राखेरै भनेको, पहिलेको संसदमा चाहिँ उपप्रधान र गृहमन्त्री चाहिँ ओली र चाहिँ माधवजी ओली र चाहिँ प्रचण्डले बनाएपछि मैले के भनेको चाहिँ उसलाई राखेर रविले राखेर भनेर तिमी त धेरै शक्तिशाली मान्छे रहेछौ, दुईवटा नागरिकता बोकेर हिँड्दा पनि दुईवटा पासपोर्ट बोकेर हिँड्दाखेरि निर्वाचन आयोगले तिमीलाई माननीय बनाइदियो, हेर यत्रो शक्ति। उनले के भने मलाई त्यही पुरानाले हुन्छ कि भनेर दाइ थाहै थिएन। त्यस्तो हुन्छ, त्यति चतुर मान्छे, पत्रकारिता गर्ने मान्छे। अब त्यस खालका भ्रष्टहरूलाई समेत तपाईँको चाहिँ नि अब बोकेर सरकारमा सामेल गर्ने, अनि त्यस्ता पार्टीमा साथीहरू त हजारौँ झुमिनु भएको छ त। चाहिँ राख्नुपर्छ भन्ने कुरामा विरोध गरे त नमिलिने भयो त, त्यहाँ के गर्ने भन्नु तपाईँ भन्नु। कम्युनिस्टको नामबाट जसले सुन चोरे पनि, जसले नेपालीलाई भुटानी बनाएर बेचे पनि, जसले चाहिँ देशको राष्ट्रियता सार्वभौमता अखण्डताको बिक्री गरे पनि तिनले कहाँ नाम कम्युनिस्ट राखेका छन्। त्यस कारणले मिल्नुपर्छ हो। तपाईँको सुझाव भन्नुहोस् त, ल भन्नुहोस्। त्यसो भएको हुनाले जोसँग कार्यक्रम मिल्छ, जोसँग सिद्धान्त मिल्छ, जोसँग त्यो आओ पानी छुवाछुत नगर्ने भए त यहाँ हामी विचार नमिल्ने कहीँ वामपन्थी साथीहरू यहाँ आउनुभएको छ त। हामीले के एक्लै गर्छौँ, हाम्रो एक्लै ठेक्का छ भनेका छौँ हामीले।